हुनुहुन्छ। अन्त उहाँसँग हाम्रो सरसल्लाह, हाम्रो एउटा अगुवाई भएर अब यसरी परमेश्वरको सेवाको निम्ति हामी हिँडिरहेको छौँ है। तपाईँहरूले पनि बोलाउनु भएन, हामी पनि बोलाइ माग्दैनौँ। आमेन, Hallelujah, praise the Lord.
Amen.
तर यो के को लागि चाहिँ तपाईँहरूले पनि बोलाउनु भएन, हामी पनि बोलाइ माग्दैन आयौँ त। परमेश्वरको अनुग्रह, परमेश्वरको कारण, परमेश्वरको एउटा आशिष बाँड्नुको निम्ति र परमेश्वरको एउटा भेटघाटको लागि र हामीलाई यस्तै अगुवाई गरेका छ। अनि म एउटा तपाईँहरूलाई वचन हितोपदेश 29:18 पदलाई पढिदिनुहोस्, पढिदिनुहोस्।
प्रकाश छैन, त्यहाँ मानिसहरू भाँडिन्छन्। तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
आमेन,
आमेन।
Amen.
Hallelujah.
Hallelujah.
हामी चाहिँ यो दर्शनको मुताबिकमा हामी हिँड्दैछौँ। आमेन। हामी सबजना भनेछौँ आमेन, Hallelujah, praise the Lord.
Amen. Amen.
मजाले भनेको छ है, यहाँ परमेश्वरको वचनले तपाईँलाई हामीलाई अगुवाई गर्दछ, परमेश्वरको वचनले तपाईँलाई हामीलाई दोहोऱ्याउँदछ। हालेलुया।
हालेलुया।
29:18 भन्दछ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। आमेन
Amen.
है। अनि आज तपाईँ र हामी चाहिँ एउटा दर्शन, अनि आज हामी चाहिँ दर्शनको विषयमा हामी हिँड्दैछौँ है। हामी कसैले बोलाएको छैन, यहाँ पास्टर बाबु पनि बोलाउनु भएन, हामी पनि बोलाइ मागिन्न। हामी जग्गा जग्गा थुप्रो जाँदैछौँ, जग्गा जग्गा त्यसरी थुप्रो ठाउँमा जाँदैछौँ। आज तपाईँहरू गएकै जग्गा होला, तपाईँहरूले सुन्नुभएकै जग्गा होला। तिमी तार्कोमा पनि मलाई देखायो, बाटो दुईवटा बाटो देखायो, एउटा ठुलो फराकिलो बाटो देखायो, एउटा साँघुरो बाटो देखायो। फराकिलो बाटोमा मान्छे धेरै छन्, साँघुरो बाटो भएर गएर त्यहाँनिर तिमी जानै पर्छ भनेर। साँच्चै त्यहाँ जाँदाखेरि म कहिले गएको पनि थिएन, लुवार तिमी तार्को भन्दो रहेछ। त्यहाँ कोही 6 महिना भएको थिएछ सेवा नगएको। पास्टर बाबु अगमबानी बोल्ने, प्रार्थना गर्दाखेरि चङ्गै छुटकारा हुने, उहाँ पनि घरको परिवारको कारणले गर्दाखेरि उहाँ पनि 11 महिना भएको रहेछ चर्च नगएको। अन्त त्यहाँ त्यसरी बात मार्दै जाँदाखेरि हो यस्तै भएको छ भनेर साँच्चै नै त्यहाँ बातचित भयौँ। अनि यसरी नै शनिबार गएको थियौँ, शनिबार पनि उनीहरूको घरमा गयौँ, त्यहाँबाट लु सन्डे आउनुहोस् भने सन्डे पनि आउनुभयो, प्रार्थनाहरू गऱ्यौँ। अनि त्यहाँबाट पछाडि भन्नुभयो त्यहाँको एल्डर बाबुले, प्रभुले पठाएकै होला तपाईँहरूलाई चाहिँ, मैले चाहिँ प्रभुले पठाएकै जस्तो लाग्यो। उहाँहरू तपाईँहरू आएपछि कन्टिन्यू सेवा पनि आउनु थाल्यो। अनि उहाँहरू एकदमै पास्टर बाबुले पनि फेरि अर्को मण्डली तल पहिलाको मण्डली भत्किएको मण्डली फेरि भेला भएर उहाँले पनि सेवा गर्नु थाल्यो भनेर मलाई फोन गर्नुभयो। आमेन।
Amen.
आज त्यस्तै हो। अघि हामीले पढ्दै थियौँ, जहाँ हितोपदेश 29:18 जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिस भाँडिन्छन्, जसले व्यवस्था पालन गर्छ है त्यहाँ मानिस धन्य हो। आमेन। हामी दर्शनमा हामी हिँड्नुपर्छ।
Amen.
हामी दर्शन, एउटा आत्मिक दर्शन, एउटा परमेश्वरको दर्शन। आत्मिक दर्शन भनेको चाहिँ शरीरले आत्मिक दर्शन भनेको चाहिँ के हो? दुईटा दर्शन हुन्छ। आत्मिक शरीरले दर्शन भनेको चाहिँ आत्माबाट म यसरी गर्छु, म पास्टर बाबालाई म सहयोग दिन्छु, म प्रार्थना गर्छु, उहाँलाई म वचनमा सहयोग दिन्छु, त्यो आत्मिक दर्शन हो। अनि एउटा आत्मिक पवित्र आत्मा दर्शन चाहिँ जहाँ गएर सेवाकाई गर, त्यहाँनिर मानिस यस्तो हुँदैछ र प्रार्थना गर भनेर त्यो चाहिँ आत्मिक दर्शन, पवित्र आत्माले दर्शन दिन्छ। अनि आत्मिक शारीरिक आत्मिक दर्शन चाहिँ आफै अगुवाई हुनु पर्यो। आमेन।
Amen.
र त्यो आफै अगुवाई भएकोमा तपाईँलाई हामीले माग्नु पर्यो। हालेलुया।
Hallelujah.
के माग्नु भन्नुको अर्थ त अब है तपाईँलाई हामीले माग्नु पर्दो रहेछ। मत्ती 7:7 पढिदिनुहोस् त, सबै निकालिदिइहाल्नुहोस्। तपाईँहरूले निकाल्दै गर, म पढ्दै गर्छु। ल, तपाईँहरूले निकाल्दै गर, निकाल्दै गर, म पढ्दै गर्छु। माग त तिमीहरूले दिनेछौ, घचघचा ढोका उघारिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ। आमेन, हालेलुया।
Amen.
पढ्नुहोस् त, भएको छ कि छैन त्यस्तै। मत्ती 7:7।
माग तिमीहरूलाई दिइनेछ।
माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच्याऊ तिमीहरूका निम्ति उघारिनेछ।
पढ पढ।
आमेन।
घचघचाउ तिमीहरूको निम्ति उघारिनेछ।
Amen.
हामी आमेन भन्नु। आमेन, Hallelujah,
Amen.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
तर तपाईँ र हामीले चाहिँ माग्नु पर्ने रहेछ, घचघचाउनु पर्ने रहेछ, खोज्नु पर्ने रहेछ।
है, घचघचाउनु पर्नेछ। तर कसरी माग्ने, कसरी खोज्ने? राको बालेर खोज्ने हो कि न कोल्टाउँदै खोज्ने हो कि? तर होइन, हामी चाहिँ आत्मिक हृदयमा प्रभु मलाई प्रार्थनाको, मलाई चङ्गाइको अभिषेक दिनुहोस् है, मलाई प्रार्थना गर्दाखेरि छुटकाराको अभिषेक दिनुहोस् भनेर तपाईँहरू घचघचाउनुहोस्, प्रार्थना गर्नुहोस्, त्यो दिनुहुनेछ। घचघचाउनुहोस्, प्रभु म केही जान्दिनँ, मलाई वचन बोल्नुको लागि लुका 12:12 मत्ती 10:20 यर्मिया 33:3 वचन भएर मेरो जीवनमा बोल्नुहोस्। तपाईँहरू कति यहाँनिर तपाईँहरू वचन बोल्नु, गीत गाउनु तपाईँहरू शरम मान्नु हुनुहुन्छ होला, शरम नमान्नुहोस्। हामीले के गर्नुपर्छ? लुका 12:12 पढ्नुहोस्। लुका 12:12 मत्ती 10:20 यर्मिया 33:3 वचन पढिदिनुहोस् ल। त्यहाँ चिटिक्क पढिदिनुहोस् ल। लुका 12:12 मत्ती 10:20। एकजनाले लुका 12:12 पढिदिनुहोस्, एकजनाले मत्ती 10:20, एकजनाले यर्मिया 33:3 वचन।
किनभने पवित्र आत्माले त्यसै बेलामा तिमीहरूले भन्नुपर्ने कुरा तिमीहरूलाई सिकाउनुहुनेछ। आमेन।
आमेन।
Amen.
अझै पढिदिनुहोस् तपाईँले सुन्ने गरी, म बोलेकोले अरूले सुन्नै पाएन, डिस्टर्ब भयो।
किनभने पवित्र आत्माले त्यसै बेलामा तिमीहरूले भन्नुपर्ने कुरा तिमीहरूलाई सिकाउनुहुनेछ। आमेन।
आमेन।
Amen.
के भन्नुपर्ने तिमीहरूलाई त्यति बेलै पवित्र आत्माले सिकाउनु हुनेछ। हालेलुया।
हालेलुया।
तपाईँलाई हामी शर्मामा नपरौँ। प्रभु मलाई अभिषेक गर्नुहोस्, मलाई तपाईँको अभिषेकद्वारा म बोल्न सक्नु। आज मेरो इच्छाद्वारा म फेल हुन्छु भने तपाईँको अभिषेक र तपाईँको शक्तिद्वारा म तपाईँमा उच्च हुन सक्नु। प्रभु मलाई अभिषेक गर्नुहोस् भनेर प्रभुलाई माग्नुहोस्। हामी अघि लुका 12:12 मत्ती 10:20 फेरि पढिदिनुहोस्। मत्ती 10:20 पढिदिइहाल्नुहोस्।
किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूमा भएर बोल्नुहुनेछ।
आमेन।
आमेन।
Amen.
बोल्ने तिमीहरू आफै हुने छैनौ, तर पिताको आत्मा भएर तिमीहरूमा बोल्नु हुनेछ। हालेलुया।
Hallelujah.
तपाईँहरू शरम नमान्नुहोस्, परमेश्वरलाई माग्नुहोस्, घचघचाउनुहोस्, परमेश्वरले तपाईँहरूलाई अभिषेक गर्नुहुन्छ। शरम तपाईँलाई बनाउनुहुन्न, तपाईँहरूलाई परमेश्वरमा एकदम जोसिलो आत्मिकी तपाईँहरूलाई अभिषेक गर्नु हुँदै हुन्छ। आमेन।
Amen.
यर्मिया 33:3 वचन खोज्दै गर्नुहोस्।
मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त गुप्त कुराहरू म तँलाई बताउनेछु।
आमेन।
Amen.
हालेलुया। मलाई पुकार म तँलाई बताउने छु, तैँले नजानेको गहिरो र गुप्त कुरो म तँलाई बताउने छु। आमेन।
Amen.
आज यो नानीहरूको लागि, विशेष गरी नानीहरूको लागि पनि हो, हामी वचन बोल्नेको लागि पनि हो, अनि हामी गीत गाउनेको लागि पनि हो, अनि पढ्नेको लागि पनि हो। इम्पोर्टेन्ट वचन यो तिनवटा, लुका 12:12, मत्ती 10:20, यर्मिया 10:3। नानीहरूको लागि प्रार्थना। यहाँ नानीहरू को को पढ्नु हुँदैछ? हात उठाउनुहोस् त, पढ्ने जति, पढ्ने जति नानीहरू उठाउनुहोस्। यो नानीहरूको लागि चाहिँ आमा र बाबुले प्रार्थना गर्नुहोस्। लुका 12:12, मत्ती 10:20, यर्मिया 33:3 वचन। प्रभु मेरो नानीहरूको इक्जाम छ, यिनीहरूले जानेको छैन होला कतिवटा कुरोको क्वेसनहरू, तर प्रभु तपाईँ स्वयं उहाँको आत्मामा भएर तपाईँ सिकाउनुहोस्। उहाँले नजानेको गहिरो गुप्त कुरोहरू, नजानेको गहिरो गुप्त कुरो क्वेसनहरूमा उहाँको मुखबिनमा तपाईँ अभिषेक गर्नुहोस् है। अनि त्यहाँबाट मुखमा आएपछि त हातले त लेखिहाल्यो नि हौ, नानीहरू त त्यसै पास। आमेन।
Amen.
तर प्रभुमा प्रार्थना हुनुपर्छ। हालेलुया।
हालेलुया।
अनि नानीहरू पनि आज्ञाकारी बन्न पर्छ है। नानीहरू मात्रै नभएर ठुलोहरू पनि आज्ञाकारी बन्न पर्छ। कसरी? ठुलोहरू आज आज्ञाकारी भएको छैन, नानीहरू आज्ञाकारी भएको छैन भन्ने कुरो होइन, तर परमेश्वरको वचनले भन्नुभएको छ है। हामीलाई, तपाईँहरूलाई पनि हामीलाई पनि भन्नुभएको छ है। प्रस्थान 20:12 पद पढिदिनुहोस्। प्रस्थान 20:12।
आफ्नो बाबु र आमालाई आदर गर र जुन देश तँलाई तेरा परमप्रभु परमेश्वरले दिनुहुन्छ त्यहाँ तेरो आयु लामो होस्।
आमेन।
Amen.
साँच्चै मजाको रहेछ। अझै पढिदिनुहोस् त, त्यसैलाई रि गर्नुहोस् त, सुन्नुहोस् है तपाईँहरू। सानो नानीले सुन्नुहोस्, ठुलोले पनि सुन्नु, बुढाबुढीले पनि सुन्नु, यो सुन्ने वचन हो। आमेन।
Amen.
आफ्नो बाबु र आमालाई आदर गर र जुन देश तँलाई तेरा परमप्रभु परमेश्वरले दिनुहुन्छ त्यहाँ तेरो आयु लामो होस्।
आमेन।
Amen.
आफ्नो बाबु र आमालाई आदर गर।
पास्टर बाबुसँग हामी बातचित हुँदै थियौँ। बाबु भनेको बाबु हो, लाटा भने पनि लाटा हो, बाठा पनि बाठा हो, जस्तो भए पनि बाबु भनेको बाबु हो भन्नु हुँदै थियो है। हामी धेरै सङ्गति गर्दै बस्यौँ। तर है बाबु र आमामा चाहिँ आदर गर्नुपर्ने छ। हालेलुया।
हालेलुया।
बिहान उठेर बाबा मम्मी के खानुहुन्छ? तातो पानी ठ्याक्कै दियो, खानुहोस् है चिया। बिहान उठेर आमा र बाबुलाई है जय मसीह।